क्षेत्रको मगरहरूले यसलाई चाहिँ वैशाखी पूर्णिमाको अब रूपमा मनाउँछौँ र आज साँझ नै फेरि औपचारिक हामी मगरहरूको चाहिँ ठुलो मान पर्व भुमे पर्वको चाहिँ नौबाङ्गे पर्वको चाहिँ नौबाङ्गे नाचको चाहिँ भिडियो बनाउनु फोटो।
हेलो गाइस, हामी चाहिँ लगभग लगभग अब झाँक्री मेलाको नजिक नजिक पुगिसकेका छौँ है। अब जाँदैछौँ झाँक्री मेलातिर। अब चाहिँ आजको भिडियो चाहिँ तपाईँहरूलाई त्यही झाँक्री मेलाको भिडियो हुनेछ। सबैजनाले फुल वाच गर्नुहोला। हामी चाहिँ यहाँ जाँदैछौँ है। तपाईँहरूलाई म यहाँबाट चाहिँ दृश्य देखाउन सक्छु झाँक्री मेलाको माहौल कस्तो छ भनेर। हिरोनीहरू त्यहाँ आउँदैछन् भर्खरै। हामी चाहिँ यता पुगिसकेका छौँ, यता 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 यसरी। हिरोनीहरू किन भागेर आयो? माचुसिर झाँक्री छेर्ला जासिर लिएर हो। यी यहाँ झाँक्री मेला आउने माथि माथि छन् दर्शकहरू। माथि दर्शकहरू हुनुहुन्छ भने यतातिर मेला लाग्ने ठाउँ यही हो, यहाँ छ है। मजाले हेर्न सक्छौँ यहाँ यसो गरेर। म चाहिँ यसरी भ्यू लिइरहेको छु यहाँबाट टक्क पारेर। यस्तो यहाँ चाहिँ मान्छेहरू बस्नु भएको छ, यतातिर पनि छन् है गाइड्सहरू। माहौल देखाउन सक्छु है। केही नभए पनि सुरक्षाकर्मीहरू पनि आउनुभएको रहेछ यतातिर मजाले। यहाँ सबैजना झाँक्री हुँदो रहेछ यहाँ। 2 4 6 8 10, ए यता लुकेर चाहिँ एउटै 11वटा रहेछ वैशाखी झाँक्रीहरूको। अनमोटाइ यता बस्नु भएको छ दाजुहरू। आरामले ज्यादा पाट्छ र है जेठान। ल जे जेमा पुले जेठान। ल भाँडाकुँडा लगाउने तयारी हुँदैछ यतातिर। अब सरी सबैजना यस्तो रहेछ है। चाइनिज नि?
Yeah, I'm here.
Chinese
My village is here. I'm just 3 day before I come from Kathmandu.
Oh, Kathmandu?
Kathmandu, yeah. I live in Kathmandu.
Oh,
My old village is here. My birthplace is here. Kaki.
好的，好的，哎，耶，哎，大家好，哎。
You have no friend?
I have now no friend. I'm just one people in this place. I'm have people in Kathmandu and Pokhara. And tomorrow my friend are going to there and with me.
Kathmandu.
Thank you.
Yes, today our festival. Here's all total village of Magar caste, Magar community, and today Baisakhi Purnima, local language today is Baisakhi Purnima.
I like the
So we have all people. So we are now here Jhankri. This people yes, name is Jhankri and yeah, it's our culture. It's our culture. Sometimes they are local organic.
तपाईँ हामीहरूले मजाले हेर्न सक्छौँ यहाँ चाइनिज पनि ढ्याङ्ग्रो समातेर मजाले नाचिराख्नु भएको छ हाम्रो ग्रुपहरूसँग। हाम्रो संस्कार र संस्कृतिलाई चाइनाका व्यक्तिहरूले पनि मन पराउनुहुन्छ भने तपाईँ हामी त झन् नेपाली हौँ, हाम्रो संस्कार र संस्कृतिलाई बचाएर राख्नु हाम्रो विशेष दायित्व रहेको हुन्छ। तपाईँहरूले भर्खरै हेर्नुभयो, यता पनि हेर्न सक्नुहुन्छ मजाले चाइनिज हेर्नुहोस् त कति जोस र जाँगरले नाचिराख्नु भएको छ। पक्कै पनि हामीले आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्न मुख्य भूमिका हाम्रो नै रहने गर्दछ। यता चाइनिजहरूले पनि हाम्रो संस्कार र संस्कृतिलाई मन पराएर नाचिराख्नु भएको छ। एकजना चाइनिज व्यक्ति आउनुभएको छ यहाँ। यतातिर युवाहरूलाई हेर्न सक्छौँ हामी मजाले रमाइलो गरिरहेको। अब चाहिँ हाम्रो यतातिर हाम्रो झाँक्रीहरूले चाहिँ आफ्नो भाँडाकुँडा लगाउने तयारी हुँदैछ। यता हाम्रो झाँक्रीहरूले आफ्नो भाँडाकुँडा लगाउनु भयो भने अब चाहिँ हाम्रो भाँडाकुँडा सहित झाँक्रीहरू चाहिँ हाम्रो नाच देखाउनु हुनेछ। तपाईँहरू भिडियोहरू हेर्दै गर्नुहोला अनि कस्तो लाग्छ प्रतिक्रिया पनि दिँदै जानुहोला। म तपाईँहरूलाई सके जति भिडियो सबै अन्तिमसम्म भिडियो देखाउन कोसिस गर्ने नै छु पक्कै पनि। अहिले चाहिँ यतातिर हाम्रो झाँक्रीज्यूहरूले आफ्नो भाँडाकुँडाहरू लगाउँदै हुनुहुन्छ। गुरुबाहरूलाई सम्मान गर्दै सलाम गर्दै भाँडाकुँडा लगाउने सुरु भइसकेको छ। यता क्रमागत रूपमा आफ्नो भाँडाकुँडाहरू लगाउने तयारी भइरहेको छ। यता पगडी बनाउँदै हुनुहुन्छ एकजना झाँक्रीले। सबैजना झाँक्रीहरू हेर्न सक्छौँ हामीले। अब चाहिँ हाम्रो भाँडाकुँडा लगाउनको लागि तम तयार भएर सुरु गर्न लाग्नुभएको छ, बस्न लाग्नुभएको छ। यतातिर अब मजाले हेर्न सक्छौँ हामीले। यतातिर एकजना झाँक्रीले चाहिँ लगाइसक्नु भएको छ आफ्नो भाँडा। यो भाँडाकुँडा चाहिँ एकदम लगायो भने राम्रो देखिन्छ, हामी मजाले हेर्न सक्छौँ। यतातिर एकजनाले बाँधिराख्नु भएको छ। यता हामी दृश्यहरू हेर्न सक्छौँ, झाँक्रीहरू मजाले मुस्काइरहेको युवा झाँक्रीहरू हुन्, भर्खरका जल्दा बल्दा युवा झाँक्रीहरू। एकजना झाँक्रीले मजाले मुखमा सुर्ती च्याप्नु भएको छ, तपाईँहरूले हेर्नुभएको छ कि छैन हेर्नुहोस् त। अरू सबै कुरा छोडे पनि सुर्ती नछोड्ने भन्ने विचारमा हुनुहुन्छ उहाँ चाहिँ। सुर्तीलाई च्यापेर बस्नुभएको छ। पक्कै पनि सुर्ती खाएर फुर्ती जगाएर नाच्नुहुन्छ एकछिनपछि। त्यो भिडियो हामी अवश्य पनि हेर्ने नै छौँ। तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, फुर्ती जगाइ जगाइ नाच्नुहुन्छ भन्ने कुरा हामी हेर्नकै लागि आएका छौँ। यतातिर लगभग लगभग रेडी भइसक्नु भएको छ झाँक्रीहरू आफ्नो भाँडाकुँडा लगाएर भने कोही चाहिँ रेडी लगाउँदै हुनुहुन्छ, कोही झाँक्रीहरूले भने कोही चाहिँ रेडी भइसक्नु भएको छ। हामी मजाले हेर्न सक्छौँ। यतातिर झाँक्रीहरूले आफ्नो सुरुवाल लगाउँदै हुनुहुन्छ, छट्की फुकाल्दै सुरुवाल लगाउँदै गर्दै हुनुहुन्छ है झाँक्रीहरूले। अब चाहिँ लगभग लगभग रेडी भइसक्नु भएको छ। तपाईँहरू कति पनि नआत्तिएर भिडियो हेर्दै जानुहोस्। अन्तिमतिर यस्तो भुवाल रमाइलो छ कि झाँक्रीहरूको है आफ्नो पितर कुल देवताले कति रमाइलो गर्नुहुन्छ भनेर कामदै उफ्री उफ्री नाच्दै रमाइलो गर्दै गर्नुहुन्छ। झाँक्रीहरूको भाँडाकुँडामा के के कुराहरू छन् हामी मजाले हेर्न सक्छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ मजाले। झाँक्रीले एकजना झाँक्री यता लगाउँदै हुनुहुन्छ, आफ्नो सुरुवाल चाहिँ कस्दै हुनुहुन्छ मजाले। अहिले फेरि नाच्ने बेला खस्न सक्छ, त्यसैले राम्रोसँग कस्नु पऱ्यो नि पक्कै पनि, होइन र साथीहरू? के कसो मजाले कसिराख्नु भएको छ, बाँधिराख्नु भएको छ है। अब चाहिँ एकछिन म यता इन्टरभ्यूतिर जोड दिन्छु है।
यो झाँक्री राममा पूर्णिमा चाहिँ तपाईँलाई स्वागत छ।
हार्दिक धन्यवाद।
अनि तपाईँ कुन उद्देश्य लिएर काठमाडौँबाट चाहिँ आफ्नो जन्मथलोसम्म यो राममा आउनुभयो?
विशेष त यो झाँक्री मेलाको बारेमा भन्नुपर्दाखेरि म चाहिँ अब सानैदेखि यहीँ जन्मियो, यहीँ हुर्कियो होइन। त्यसपछि अब वर्ष वर्ष यो झाँक्री मेला हेरियो। त्यसपछि अब यसपटक चाहिँ अब हामीले अब अरू गाउँको भन्दा हाम्रो अलिकति विशेषता छुट्टै छ। आजको दिनमा नै हामी अब माथि सिद्ध पूजा गऱ्यौँ, जो त्यो विशेष त म पूजाको लागि आएको हो। म अस्तिको दिन बिहान यहाँ आइपुगेको थिएँ भने हिजो यहाँ चाहिँ अब लगभग 3-4 दिन उपवास बसेर हिजो बिहान माथि लेकमा गएर आज बिहान चाहिँ पूजा सम्पन्न गरेर म यहाँ आएको छु। र यो झाँक्री मेलामा चाहिँ यहाँ सहभागी भएको छु। र यो झाँक्री मेला बनेको चाहिँ हाम्रो अथार मगरा क्षेत्र भित्रको चाहिँ एउटा चाहिँ यो मेला चाहिँ लुकुम र यो काँक्री भूमि गाउँपालिकाको यो एक र दुईवटा मात्र यो झाँक्री मेला हुन्छ। र यो चाहिँ विशेष यो पुन्नी र औँसीसँग सम्बन्धित छ। आज हामी बुद्ध जयन्तीको दिनमा, बुद्ध पूर्णिमाको दिनमा अथवा हामीले चाहिँ अरूले बुद्ध पूर्णिमाको दिनमा अब मनाए पनि हामी अथार मगरा क्षेत्रको मगरहरूले यसलाई चाहिँ वैशाख पूर्णिमाको अब रूपमा मनाउँछौँ। र वैशाख पूर्णिमाको रूपमा हामी मनाउँदै गर्दाखेरि चाहिँ अब बिहान अब कतिपय ठाउँमा चाहिँ अब सिद्ध बराह पूजा चल्यो भने अब दिउँसो चाहिँ हाम्रो यहाँ जागरण हुन्छ। र आज साँझ नै फेरि औपचारिक हामी मगरहरूको चाहिँ ठुलो मान पर्व भूमे पर्वको चाहिँ नौबाङ्गे पर्वको चाहिँ नौबाङ्गे नाचको चाहिँ सुरुवात हुन्छ। त्यसैले चाहिँ म यसपालि चाहिँ अब विशेष पूजाको लागि आएको समयमा यहाँ चाहिँ म उपस्थित भएको छु। तपाईँको
अनि यो सिद्ध पूजा, झाँक्री राम र नौबाङ्गेको के सम्बन्ध छ?
यसमा चाहिँ हाम्रो पुर्खौँ पुर्खादेखि चाहिँ
सरी है, एउटा इन्टरभ्यू लिँदा लिँदै यता चाहिँ झाँक्रीले आफ्नो भाँडा लगाउँदा देउताहरू चढेर कसरी काम्नु भएको छ, म चाहिँ उता थाम्न नसकेर यता आइदिएको भिडियो बनाउनको लागि, तपाईँहरूलाई देखाउन लागि। हेर्नुहोस् त कसरी काम्नुहुन्छ, सबैजनाले हेर्नुलाई उहाँलाई कति गाह्रो भएको हुन्छ, भाँडाकुँडा लगाउने बेला कति हमी हमी भयो होला, सबैजना हेर्नुहोस् त।
भित्र लोप्नु चाहिँ आउनु जाएर जाति आउनु जाएर जाति
ठिक छ, ठिक छ, ठिक छ भन्यो।
आउलो उजुङ्लो जाने, आउलो उजुङ्लो जाने, आउलै हो नल उजुङ्लो जाने। हो न छैन
पोसुली चाहिँ नो प्याओस् कता। पोसुली चाहिँ पोसु छोटो पोसु।
फुस्की आयो, फुस्की।
ल है, म यतातिर दर्शक महानुभावहरू पनि देखाइरहेको छु, तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ। यदि तपाईँ पनि हुनुहुन्छ भने कहाँनिर हुनुहुन्छ कमेन्ट त गर्नुहोला है, कसैलाई चिन्नुभएको छ भने भन्नुहोला, यसो भिडियोमा हामी पनि देखिएको छौँ भनेर। सबैजना यहाँ झाँक्री हेर्न आउनुभएका, झाँक्री मेला हेर्न आउनुभएका सम्पूर्णजना दर्शक महानुभावहरूलाई म देखाउन कोसिस गरिरहेको छु र देखाइरहेको छु।
यो त राम्रो घाम गयो कि घाम गयो भने चाहिँ राम्रो आउँदैन नि, घाममा चाहिँ राम्रो आउँछ।
तपाईँहरू मजाले निहाल्न सक्नुहुन्छ त्यहाँतिर।
बहुत उक्लिनुहुन्छ यार, भन्दा कन्ट्रोल गर्नै गाह्रो
सबै दर्शक महानुभावहरूलाई म देखाइरहेको छु यहाँतिर है।
जहिले पनि त्यही हो।
यसपछि तलतिर फेरि हामी झाँक्रीको भाँडाकुँडा लगाइराख्नु भएको छ झाँक्रीहरूले, त्यस कारणले गर्दा म यता दर्शकहरूलाई देखाइरहेको तपाईँहरूलाई कतिजना दर्शक आउनुभएको छ भनेर। अब लगत्तै केही समयपछि अब झाँक्री बस्न सुरु भइसकेको छ।
झाँक्रीहरू भाँडाकुँडा लगाइराखेको
क्यामराम्यानहरू सबै यता हुनुहुन्छ, म त यतिकै सोके मात्रै हो, छेउमा बस्ने हेर्ने। झाँक्रीहरूको सङ्ख्या गर्नु पर्यो। एक झाँक्रीको सङ्ख्या गर्दैछु है।
आऊ सिधै 84 कता रहो मान्नु।
पन्चाउले सिद्ध एक बार फर्केर मार्नु होला सत्ता फर्केर मार्नु।
होइन, अब आऊ अब नि अब जुत्ता पनि छुनानी पनि फैलानी बे एकाएक आऊ सोह्र भाइमा पानी रोज अब त बुझ्यो नि
हो तर आज
ओहो आज ज्यादा के आज मसान तानो बुझ्दैन त्यसरी जाँग्री त इदम जाँग्री मरौसी यो त जाँग्री मैले दिएको छैन, यो तानो बुद्ध भइसक्यो, बुद्ध भइसक्यो। हो दाइ, ठिक छ, धन्यवाद।
भिडियो बनाउनु फोटो।
केही समयपछि भ्यागुता छोप्न आउनुहुन्छ झाँक्रीहरू है। झाँक्रीले भ्यागुता छोप्न आउने ठाउँ चाहिँ यो हो। यतातिरबाट चाहिँ आउनुहुन्छ झाँक्रीहरू चाहिँ मजाले यसरी आउनुहुन्छ सर्लक्क परेर है। नमस्कार सम्पूर्णजनालाई, म चाहिँ यति बेला काँक्रीको ऐतिहासिक झाँक्री मेला मठखोलामा छु। यहाँ चाहिँ हाम्रो परम्परागत रीतिरिवाज र चालचलन अनुसार चाहिँ एउटा जुन झाँक्री वैशाखी पूर्णिमाको दिन बुद्ध जयन्तीको दिन झाँक्री मेला मान्ने चलन रहेको छ। यो चलन हामी चाहिँ प्रत्येक वैशाख पूर्णिमाको दिनमा चाहिँ सिद्ध भूमिमा पूजा गरेर यहाँ चाहिँ यो गाउँको रक्षा होस् र राम्रो काम होस् भन्ने कामनासहित हामी चाहिँ यो झाँक्री मेला विशेष गरी यहाँ राख्ने चलन रहेको छ। यो कुनै मेला सेला नभएर चाहिँ एउटा पर्वको रूपमा नमात्र नभएर चाहिँ एउटा ज्ञान गुण परम्परादेखि चलिआएको ज्ञान गुणलाई पनि संरक्षण सम्वर्धन गर्ने हेतुले चाहिँ हामीले चाहिँ यो झाँक्री मेला प्रत्येक वर्षको वैशाख पूर्णिमाको दिनमा चाहिँ राख्ने बसोबास बस्दै आउनुभएको छ। हामीहरू पछाडि हेर्न सक्छौँ, यता प्रत्यक्ष रूपमा यता ब्याकग्राउन्डमा दर्शक महानुभावहरू हुनुहुन्छ। त्यसै गरी यतातिर झाँक्रीहरू चाहिँ बसिराख्नु भएको छ। जुन आजको दिनदेखि नै हामीले एउटा मगरहरूको महान पर्व भुमे पर्वको समुद्घाटन हुने गर्दछ, जसलाई हामी नौकुलाङ्गी भनेर भन्छौँ। आजदेखि नौकुलाङ्गी पूजा हुने गर्दछ। त्यसको लगत्तै चाहिँ हामी असार 1 गतेदेखि चाहिँ भुमे पर्व सुरु हुने गर्दछ। त्यसकै लागि चाहिँ हामीले आजको दिनदेखि चाहिँ यहाँ झाँक्री बसोबास गर्ने चलन चल्ती जुन रीतिथिति अनुसार रहेको छ। सम्पूर्णजनालाई आगामी दिनहरूमा फेरि यो झाँक्री मेलामा निमन्त्रणको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
आज झाँक्रीले भ्याकुता कति हात कति इन्चको छोप्यो रे बोबो?
भ्यागुता आज यत्रो
यत्रो छोप्नु अरे, यत्रो। सबैजना झाँक्री हेर्न आउनु, झाँक्रीहरूले भ्याकुता छोपेको हेर्न आउनु भयो सबै दर्शक महानुभावहरू। अब फर्किसक्नु भएको छ सबैजना।
खै भन त कत्रो रे? ए यिनीहरूले पो हेरेर रहेछ नि त, त्यो भ्यागुता झाँक्री लगेको त।
देखि कता च्याउला तिर लाग्छ। कसो गजाइसो सार नै छ।
ओइ भ्यागुता कत्रो लग्यो?
भ्याकुता कत्रो थियो?
भ्यागुता यत्रो थियो, झुङ्गा पनि देखाएको थिएँ यार मैले त। सेतै सेतो झुङ्गा पनि।
म त पुच्छर मात्र देखेँ मेरो मैले त यार।
कस्तो थियो पुच्छर?
पुच्छर त कस्तो न कस्तो तपाईँको तुमी जस्तै रातो थियो बाबु यार।
भ्यागुता कत्रो थियो?
जानुभयो झाँक्रीहरूको भाँडाकुँडा बोक्ने सामान लिएर यतातिर। यता हेर्न सक्नु। अब टोली चाहिँ मेला सेला हेरेर फर्किसक्यो टोली है। हाम्रो टोलीहरू यति धेरै हुनुहुन्छ कि दर्शक महानुभावहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ मजाले। ब्याकग्राउन्डतिर मेरो पछाडितिर पनि हेर्न सक्नुहुन्छ, यसै गरी यता अगाडि पनि हेर्नु हुनुहुन्छ, यतातिर धेरै हुनुहुन्छ। एकदम रमाइलो भयो आजको चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियोहरू है, आफ्नो प्रतिक्रियाहरू मजाले दिँदै जानु होला। ए यिनीहरू त को हुन् भनेको त कहाँ देखिया देखिया जस्तो पो लाग्यो त। हो नमस्ते। हेर्न सक्नुहुन्छ यतातिर मजाले हेर्नुहोस् त, झाँक्री हेरेर फर्किने दर्शकहरूको घुइँचो। पछाडितिर पनि हेर्नुहोस् कति धेरै हुनुहुन्छ, योभन्दा धेरै त अझ अगाडि गइसक्नु भएको छ। तपाईँ हेरेर मजाले हेर्न सक्नुहुन्छ है, कति धेरै दर्शकहरू हुनुहुन्थ्यो होला। मजाले यसो अनुमान गर्नुहोस् त पछाडि कति धेरै हुनुहुन्छ, योभन्दा अगाडि पनि अझ धेरै गइसक्नु भएको छ है। तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ। आज चाहिँ भव्य रमाइलो भएकै हो है, मजाले साँच्चीकै भन्नुपर्दा।